नमस्कार, पावर एन्ड पोलिटिक्सको अर्को एउटा विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। म प्रिन्सपन कार्की। गत शुक्रबार संसदको हिउँदे अधिवेशनको पहिलो दिन प्रधानमन्त्रीले रोस्टममा उभिएर बोल्दै गर्दाखेरि एउटा गीत, यति बेलाको चर्चाको गीत भनेर एउटा गीत गाए र त्यो गीत अनुसार अन्य पार्टीहरूले जो विपक्षी दलहरू छन् उनीहरूले यसरी नै सरकार ढल्दैछ भनेर गीत गाएको भनेर उनले एक किसिमको भाषा प्रयोग गरे, लाइन प्रयोग गरे र बाँकी विपक्षी दलहरूमाथि कटाक्ष गरे। यसो भन्दै गर्दाखेरि यति बेलाको सिनारियोमा राजनैतिक वृत्तमा यस्तो हल्ला छ, यस्तो चर्चा छ कि सरकार आजै ढल्यो, भोलि नै ढल्यो, आजै बेलुका ढल्यो, साँझमा ढल्यो, बिहान ढल्यो, ढलि नै सक्यो भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो। त्यो जे पनि भन्नुभएको थियो उहाँले, यसप्रति कतिको सत्यता छ अथवा यति बेलाको राजनैतिक परिप्रेक्ष्यमा, राजनैतिक गतिविधिका हिसाबले यति बेलाको राजनैतिक धरातलमा अनि यो सिनारियोमा राजनैतिक गतिविधि जसरी चलिरहेको छ त्यसरी चल्दै गर्दा र यसलाई नजिकबाट निहाल्दै गर्दाखेरि सरकार ढल्न सक्ने सम्भावना कतिको छ त? यो भन्दै गर्दाखेरि प्रधानमन्त्री स्वयंले रोस्टममा उभिएर बोल्दै गर्दा भनेका ती कुराहरूले कतिको सार्थकता पाउन सक्छ अथवा यसमा कति पर्सेन्ट सत्यता छ अथवा यदि ढल्ने हो भने त्यसका पछाडि कारणहरू के के हुन सक्छन्, कस्ता कस्ता ती कारणहरू छन् जसले गर्दा सरकार ढल्न सक्ने सम्भावना छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेका कुराहरू के सही साबित हुन सक्छन् त भोलिका दिनमा, निकट भविष्यमा त्यो सम्भावना छ त अथवा त्यो सम्भव हुनेवाला छ त भन्ने कुरालाई हामीले यहाँ लगभग 10वटा बुँदामा राखेका छौँ अथवा यसलाई स्पष्ट गर्ने प्रयास गरेका छौँ। सरकार ढल्छ भने के के कारणहरू छन् त यसको पछाडि? प्रधानमन्त्री केपी शर्मा ओलीले रोस्टममा उभिएर बोल्दै गर्दाखेरि ती कुराहरू जे जे पनि भनेका छन्, सरकार ढल्न सक्ने सम्भावना देखाएका छन्। यदि ढल्न सक्छ भने प्रधानमन्त्रीले जसरी बोल्नु भएको छ त्यही बोलीकै आधारमा यदि कुरा गर्ने हो भने यी कारणहरू चाहिँ हुन सक्छन् है। यदि सरकार ढल्यो भने ती के के कारण हुन् त भनेर हामीले भनेका छौँ। सरकार ढल्ने नढल्ने आधारहरू भन्ने शीर्षकमा हामीले यो भिडियो विशेष बनाएका छौँ। अन्तिम समय हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनको लागि अनुरोध पनि गर्छु। पहिलो नम्बरमा हामीले सरकार ढल्ने या नढल्ने भनेका छौँ, किनभने केही मान्छेहरूले सरकार ढल्यो अथवा ढलि नै हाल्छ अथवा भोलि नै ढल्छ, आजै ढल्छ भनेकै भरमा त पक्कै पनि सरकार ढल्दैन। यो यति कुरा त हामी बुझ्न सक्छौँ अथवा यति कुरा त कन्फिडेन्टली हरेक मान्छेले बुझेका छन्। विपक्षी दलले त जहिले पनि प्रतिपक्षको भूमिका भनेको सकेसम्म गलत गरेको खण्डमा त्यसको खबरदारी गर्ने नै हो। त्यो हिसाबले सरकारले गरेका खराबीहरूलाई औँल्याउँदै गर्दा यो सरकारले राम्रो बाटो अपनाएको छैन, त्यसकारणले यो सरकार ढल्छ भन्नु त प्रतिपक्षको सबैभन्दा ठुलो लाइन बन्छ नै, तर त्यति भनेकै आधारमा त सरकार नढल्ला। त्यसो हुँदै गर्दाखेरि यदि सरकार ढल्छ नै भने के के आधारमा, कस्ता कस्ता आधारमा सरकार ढल्न सक्छ त? हो, अर्को आधार, अर्को हामीले अर्को बुँदा तयार गरेका छौँ। प्रचण्डले हर ठाउँमा भन्ने गरेका छन् सरकार ढल्यो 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 ढल्यो, किनभने सरकारको यति बेला साझेदारी नबने पनि प्रचण्ड अर्को तेस्रो ठुलो दलका अध्यक्ष हुन्। तेस्रो ठुलो दलका अध्यक्ष हुँदै गर्दाखेरि उनले हरेक ठाउँमा गएर भन्ने गरेका छन् यो सरकार तानाशाही बन्दै गइरहेको छ, यो सरकार आफ्नै हिसाबले चलिरहेको छ, मनोमानी ढङ्गले चलिरहेको छ, यो सरकार अब अगाडि जानेवाला छैन, ढिलो छिटो मात्रै हो, सरकार ढल्छ नै ढल्छ। त्यसो त प्रचण्डलाई यो पछिल्लो एक दशक यताको सबैभन्दा ठुलो राजनैतिक खेलाडी भनेर चिनिन्छ, बुझिन्छ। अनि प्रचण्डले यति भन्दै गर्दा उनका भनाइका पछाडि केही न केही त आधारहरू पक्कै होलान्, किनभने त्यस्तो ठुलो नेताले, एउटा ठुलो पार्टीको अध्यक्षले जे पायो त्यही, जति बेला पायो त्यति बेला, जहाँ पायो त्यहीँ त पक्कै बोलेन होलान्। उनका पछाडि उनले बोल्दै गर्दाखेरि उनले बोल्नुका पछाडि केही न केही विशेष कारण त पक्कै छ होला भनेर हेर्न थालिएको छ। अब यसमा अन्य विपक्षी दलको एउटा पुरै सङ्गठन, एउटा मोर्चा छ, त्यो मोर्चाले प्रचण्डलाई पूर्ण रूपमा साथ दिएको छ र उनी बोलिरहेका छन्। एउटा त्यो भयो। र अर्को छ रविको केसले जनतामा देखिएको निराशा। यो चाहिँ रवि लामिछाने एउटा मान्छेमाथि, एउटा व्यक्तिमाथि, एउटा पार्टीमाथि, रासोपा एउटा पार्टीमाथि जसरी चाहिँ राज्यका पुरै संयन्त्रहरू लागि परे, जसरी चाहिँ प्रत्येक सांसद, प्रत्येक मन्त्रीहरू, प्रत्येक निकायहरू, राज्यका पुरै अङ्गहरू, संयन्त्रहरू, पुलिस प्रशासन, गृह मन्त्रालय सबै यसरी लाग्यो कि त्यो हेर्दै गर्दाखेरि आएका नयाँ जो राजनीतिमा आउँदै गरेका नयाँ अनुहारहरू छन्, नयाँ पार्टीहरू छन् र अन्य थुप्रै स्वतन्त्र व्यक्तिहरू जसले भोलिका दिनमा राजनीति गर्ने सोच बनाएका छन्, उनीहरू सबैमा एक किसिमको निराशा र विशेष गरी युवा जमात जो नेपालमै बसेर केही गर्न खोजिरहेको छ, चाहिरहेको छ, उनीहरूमाथि चाहिँ उनीहरू आफूमा चाहिँ एकदम निराशावादी भएको देख्न सकिन्छ। यो एउटा प्रमुख कारण मध्येको एउटा कारण हो जसले चाहिँ भोलिको दिनमा यसैले चाहिँ एउटा विद्रोहको रूप लिन सक्छ। त्यसकारणले सरकार ढल्ने सम्भावना मध्येको एउटा पोइन्ट यो हुन सक्छ भनेर भनिएको छ। अर्को छ, केपी शर्मा ओलीले एकलौटी सञ्चालन गर्न खोजेको सरकार भनेर हामीले राखेका छौँ। यो हामीले मात्रै भनिरहेका छैनौँ, यहाँ बुँदा राख्दै गर्दाखेरि हामीले मनोमानी ढङ्गले गरेका छैनौँ। यो नेपाली कङ्ग्रेस आफैले भन्न थालेको छ आज। त्यस पछाडिका अन्य पार्टीहरू, अन्य दलहरू, अन्य दलका नेताहरू त छँदैछन्। सत्ता साझेदारीको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस आफैले भन्न थालेको छ। त्यस हिसाबले पनि यो बुँदा एउटा अर्को प्रमुख बुँदाको रूपमा रहन सक्छ जस्तो कम्तीमा हामीलाई लाग्छ। त्यसकारणले हामीले यसलाई समावेश गरेका छौँ। अर्को छ, चाइना भ्रमणपछिको आर्जु राणा देउबा र केपी शर्मा ओली बीच चिसिएको सम्बन्ध भनेका छौँ। चाइना भ्रमणमा गएर केपी शर्मा ओली प्रधानमन्त्री रहँदै गर्दा त्यहाँ गएर बीआरआई सम्झौता गरेर फर्कनुभयो, तर त्यो सम्झौता नेपाली कङ्ग्रेसको चाहना अनुरूप भएको थिएन भनिएको छ। आर्जु राणा देउबा चाइना भ्रमणमा केपी शर्मा ओलीसँगै त्यो टिममा जाँदै गर्दा जुन हिसाबले, जुन मुस्कानका साथ, जुन खुसियालीका साथ गएकी थिइन्, फर्किँदा उनको अनुहारमा त्यो मुस्कान थिएन, त्यो मुस्कान गायब थियो, उनी त्यति खुसी थिएनन् भन्ने कुराहरू त जगजाहेर छन् आजको दिनमा। त्यसो हुँदै गर्दाखेरि चाइनासँग जे सम्झौता भयो त्यो सम्झौता नेपाली कङ्ग्रेसको विपरीत, इच्छा विपरीत भएको थियो, जुन चाहिँ नेपाल सरकारको सबैभन्दा ठुलो सत्ता साझेदारी पार्टी नेपाली कङ्ग्रेस, जसको इच्छा अनुरूप भन्दा विपरीत गएर चाहिँ केपी शर्मा ओलीले बीआरआई सम्झौता गर्नुभयो। त्यसकारणले उनीहरूको बीचमा धेरै कुराहरू मिल्न छोडेका कुराहरू आएका छन्। त्यसपछि पनि नेपाली कङ्ग्रेस र एमालेको बीचमा के के भएका छन् भन्ने कुरा अन्य बुँदामा पनि हामी राख्छौँ। यति बेला भने आर्जु राणा देउबा र केपी शर्मा ओली बीच चिसिएको सम्बन्ध पनि अर्को एउटा प्रमुख कारण बन्न सक्ने सम्भावना देखिएको छ। त्यसै गरी अर्को छ, प्रधानमन्त्रीलाई भारतले भ्रमणको निमन्त्रणा नदिनु अर्को प्रमुख कारण बन्न सक्छ। जसरी प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतमा चाइना गएर बीआरआई सम्झौता गरेर फर्किए, त्यो लगत्तै यतापट्टि हाम्रो दक्षिण भारतीय, दक्षिणी छिमेकी भारत चाहिँ नेपालसँग रुष्ट छ, नेपालका प्रधानमन्त्रीसँग रुष्ट छ भन्न थालिएको छ। त्यो चाहिँ यति बेला भारतले केपी शर्मा ओली प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमणमा नबोलाउनुले पनि त्यसलाई चाहिँ पुष्टि गर्छ भन्दा फरक पर्दैन, किनभने नेपालमा प्रधानमन्त्री बनिसकेपछि बनेको केही समयमै भारत भ्रमणमा गएनन् भने प्रधानमन्त्री हुनुको औचित्य छैन भन्ने जस्तो यी पुराना कुराहरूले देखाएको छ। पुराना जे जे घटनाक्रम छन् ती घटनाक्रमले राम्रैसँग चिच्याइ चिच्याइ बोलेको छ, स्पष्ट पारेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली यो पटक प्रधानमन्त्री बनिसकेपछि भारत भ्रमणमा जान पाएका छैनन्, गएका छैनन्, उनलाई निम्तो आएको छैन। बरु चाइना गएर भारतसँगको सम्बन्ध बिगारेका कुराहरू चाहिँ आएका छन्। अब यसमा कति सत्यता छ के छ, तर यही कुरा पनि अर्को कारण चाहिँ बन्न सक्छ। यो चाहिँ तपाईँ हामीले कति बुझेका छौँ त्यो अलग कुरा हो, तर बुझ्नुपर्ने मध्येको एउटा बुँदा चाहिँ यो पनि हो जस्तो हामीलाई लाग्छ। अर्को छ, उस्तै प्रकारका मुद्दामा रविमाथि प्रतिशोध र बाँकी अन्यलाई छुट दिनु पनि एउटा कारण बन्न सक्छ। पार्टीगत हिसाबले मान्छेले पार्टीमा रहेर एक हिसाबले राजनीति गर्छन्, तर सर्वसाधारण पनि छन् जो पार्टीमा आबद्ध छैनन्। चाहे त्यो रासोपाको कुरा गर्नुहोस्, चाहे यतापट्टि माओवादीको कुरा गर्नुहोस्, चाहे सत्ता साझेदारी दुईवटा ठुला पार्टीका कुरा गर्नुहोस्, यी पार्टीमा लागेका त छँदैछन्, नलागेका अन्य थुप्रै कैयौँ तपाईँ हामी जस्ता मान्छेहरू पनि छन् जसले के सही र के गलत सहज रूपमा छुट्याउन सक्छन्, त्यति ल्याकत र त्यति सामर्थ्य राख्छन् उनीहरू। उनीहरूले देखिरहेका छन्, हेरिरहेका छन् एउटै प्रकृतिको मुद्दामा अझ उस्तै उही मुद्दाभन्दा फरक पर्दैन, उही मुद्दामा कसैलाई लगेर 84 दिनसम्म थुनिएको छ जसको कुनै पनि प्रमाणहरू बाहिर आएका छैनन् र त्यही मुद्दाको, त्यही प्रकृतिको, त्यही स्वयं सोही मुद्दा, एक्ज्याक्ट मुद्दामा चाहिँ यतापट्टि अर्को व्यक्तिको पुरै प्रमाणहरू आएका छन्, यत्र तत्र भएका छन्, छ्यालछ्याल्ती जताततै भइरहेका छन् र पनि उसलाई छोटो सानो एउटा सानोभन्दा सानो मुद्दा समेत पनि सरकार लगाउन चाहँदैन, जो नेकपा एमाले र नेपाली कङ्ग्रेससँग सम्बद्ध छन् अथवा सत्ता साझेदारी पार्टीभित्रका नेताहरू छन्। भनेपछि यो कुरालाई पार्टीभित्र रहेका पार्टीका कार्यकर्ता लगायतले कसरी बुझ्छन् त्यो एउटा पाटो भयो। तर यो देशमा पार्टीभित्र आबद्ध नरहेका तपाईँ हामी जस्ता कैयौँ मान्छेहरू पनि छौँ जसले नितान्त रूपमा स्वतन्त्र रूपमा चाहिँ निगरानी गर्न सक्छौँ र हेर्न अनि त्यसको अध्ययन गर्न सक्छौँ। त्यस्ता खालका एक थरी जनताहरू जसले चाहिँ यो मुद्दा जे भनिएको छ त्यो मुद्दालाई हेर्दै गर्दाखेरि पनि सरकारले पूर्ण रूपमा पक्षपात गरिरहेको छ। त्यस कारणले पनि यो सरकारका गल्ती कमजोरी मध्येको एउटा मुख्य कमजोरी यो पनि हो भनिएको अवस्था छ। र अर्को छ, सम्पत्ति शुद्धिकरणमा रवि मात्रै होइन सबैलाई छानबिन गर्नुपर्छ भनेर भएभरका अन्य नेताहरूले बोल्न थालेका छन्। शुक्रबारको रोस्टममा त्यो देखियो प्रष्ट रूपमा। चाहे तपाईँ राजेन्द्र लिङ्गदेनका कुरा गर्नुहोस्, चाहे तपाईँ स्वर्णिम वाग्लेका कुरा गर्नुहोस्, चाहे तपाईँ यतापट्टि माओवादीका सांसद पाण्डेका कुरा गर्नुहोस्, चाहे तपाईँ यतापट्टि स्वतन्त्र सांसदहरूका कुरा गर्नुहोस्, जजसका कुरा गरे पनि उहाँहरू सबैले रवि लामिछाने एउटालाई मात्रै भिक्टिम बनाएर अथवा दोषी बनाएर उनलाई मात्रै सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर त्यसरी जहाँ चाहिँ त्यो मुद्दा आकर्षित हुनुपर्ने अवस्था नै होइन, तैपनि त्यो मुद्दालाई आकर्षित गरेर त्यसलाई चाहिँ त्यहाँ राखिएको छ, सम्पत्ति शुद्धिकरणको मुद्दा थपिएको छ। त्यो अब प्रत्येक नेतामा, प्रत्येक पार्टीका प्रत्येक नेताहरूमा लागू हुनुपर्छ, सबैको एक एक गरेर सम्पत्ति शुद्धिकरण अथवा त्यसमा छानबिन हुनुपर्छ भनेर आवाज उठाएका छन्। त्यो रासोपाले मात्रै होइन, बाँकी सबै पार्टीका नेताहरू र स्वतन्त्र नेताहरूले पनि संसदमा चिच्याई चिच्याई बोलेका तपाईँ हाम्रो अगाडि त्यो खुलस्त छ, जगजाहेर छ, प्रष्ट छ। त्यो पनि एउटा मुख्य कारण मध्येको एउटा कारण बन्न सक्छ। यिनै यिनै कारणहरूले सरकार या सत्ता ढल्न सक्ने सम्भावना देखिन्छ। यसका पछाडि अन्य थुप्रै कारणहरू छन्, त्यसमध्येको एउटा अन्तिम कारण जसलाई हामीले यहाँ राखेका छौँ, सामाजिक सञ्जाल सम्बन्धी विधेयक, जसमा चाहिँ नेपाली कङ्ग्रेस स्वयं यसमा सन्तुष्ट देखिँदैन। विश्वप्रकाश शर्माले त खुलेरै भनिदिए कि यो जुन विधेयक छ, सामाजिक सञ्जाल सम्बन्धीको विधेयक, यो चाहिँ पूर्ण रूपमा चाहिँ यो पास हुन सक्दैन, सक्ने आधारहरू छँदै छैनन्। यो कुनै हालतमा पनि जस्ताको तस्तै पास हुँदैन, यदि हुन्छ भने पनि परिमार्जन गरेर आउनुपर्छ। यो सरकारले चालेको एउटा गलत कदम हो भनेर विश्वप्रकाश शर्माले त खुलेरै भनिदिए। यस्ता थुप्रै छन्। शेखर कोइरालाका कुरा गर्नुहोस् तपाईँ, त्यसै गरी गगन थापाका पनि केही कुराहरू आएका छन्। भलै उनी रवि लामिछानेको काण्डमा दोषी निर्दोष केही पनि भन्न नसकेपछि, प्रमाण जुटाउन नसकेपछि उनी ब्याक छन्, खुलेर बोल्न त सकेका छैनन्, कहीँ कतै बोलेका छैनन्। रोस्टममा पनि उनले खासै बोलेको कुराहरू अब एक दिन भर्खर मात्रै यो सञ्चालन भएको छ, भोलिका दिनमा बोल्लान्, त्यो अलग कुरा हो। तर अहिलेसम्म अन्य अन्य प्लेटफर्मबाट पनि उनले थुप्रै कुराहरू राख्न सक्थे, राखेका छैनन्। त्यसकारणले गगन थापाका कुरा नगरौँ। शेखर कोइरालाले पनि यी कुराहरूमा असहमति जनाएका छन्, विश्वप्रकाश शर्माले पनि असहमति जनाएका छन्। यो भन्नुको अर्थ समग्र कङ्ग्रेस पनि यसमा खुसी छैन। त्यो बाहेक रासोपाको त विज्ञप्ति नै आइसकेको छ, त्यो बाहेक नेकपा माओवादी केन्द्रको पनि आइसकेको छ, अन्य स्वतन्त्र सांसदहरूको पनि आइसकेको छ। अमरेश कुमार सिंहले त खुलेरै विरोध गरेका छन् र यस्ता यस्ता थुप्रै थुप्रै कुराहरू छन् जसले चाहिँ यो सरकार टिक्न नसक्ने आधारहरू अलिकति बढी देखाइरहेको छ। त्यसो हुँदाखेरि रोस्टममा उभिएर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेका कुराहरू सही साबित हुन सक्छन् त, त्यसको पछाडि के के आधारहरू छन् त भन्दाखेरि यी बुँदाहरूलाई सहज रूपमा चाहिँ मजाले यसलाई चाहिँ राख्न सकिन्छ अथवा यसमा अध्ययन गर्यो भने यो चाहिँ एउटा आधार बन्न सक्छ। यी बुँदाहरू छन् जसले सरकारलाई अप्ठ्यारो पार्न सक्छ, सहज रूपले सञ्चालन हुन नदिने आधारहरूमध्येका एक हुन् यिनीहरू भनेर भन्न चाहिँ सकिन्छ जस्तो लाग्छ। यो भिडियो हेरेपछि यहाँहरूलाई के लाग्यो? जस्ताको तस्तै आफ्नो प्रतिक्रियाहरू राख्नको लागि अनुरोध गर्छु। सरकार ढल्छ या ढल्दैन यो तपाईँहरूको विचार राख्नको लागि अनुरोध गर्छु। र मैले यहाँ जुन बुँदाहरू बनाएको छु यी बुँदाहरूमा मैले बोलेका कुराहरू कति सही कति गलत, किनभने मैले त भन्ने गरेको छु मैले बोलेका कुराहरू यो प्लेटफर्मलाई युज गरेर मैले बोल्दै गरेका अथवा मैले सम्प्रेषण गर्ने विषयवस्तुहरू सबै 100% सही हुन सक्छन् भनेर मैले कहिले पनि भनेको छैन। तर मेरो प्रयास जहिले पनि 100% सही नै गरौँ भनेर गरिरहेको छु। आजको दिनसम्म प्रत्येक भिडियोमा प्रत्येक विषयवस्तुमा मैले कहिल्यै कहीँ कतै पनि यताउता कहीँ कतैबाट परिचालित नभइकन स्वतन्त्र रूपमा मैले आफ्ना नितान्त व्यक्तिगत कुराहरू राखेको छु। कति समयमा जे यथार्थ हो राज्यको अथवा सत्ताको अथवा आज भइरहेका गतिविधिहरूको यथार्थ जे हो त्यही नै राख्ने प्रयास सदैव गरेको छु। यस विषयमा पनि यहाँहरूको धारणा के छ? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मैले सदैव रिक्वेस्ट गर्ने गरेको छु यहाँहरूलाई कि च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्दै म प्रिन्समान कार्की अर्को यस्तै विशेष भिडियोका साथ पावर एन्ड पोलिटिक्सको यो अर्को एउटा विशेष श्रृङ्खलामा फेरि यहाँहरू समक्ष भेटिनेछु, जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।